यो व्यक्ति चाहिँ निर्दोष छ, यसलाई चाहिँ एकदमै इज्जतका साथ हामी रिहाई गर्छौँ भन्दैन, तबसम्म ऊ चाहिँ दोषी हुन्छ। ऊ चाहिँ अदालतको हरेक या के अरे दिन, हरेक मितिमा ऊ चाहिँ गइरहनुपर्छ। अनि त्यो समय आउँछ जब ऊ जान्छ अनि न्यायाधीशले चाहिँ यो व्यक्तिमा दोष छैन, यो व्यक्तिलाई चाहिँ एकदमै सम्मानको साथ रिहाई गरिन्छ भनेर अर्डर दिन्छ। आज तपाईँ र मेरो लागि पनि येशू ख्रीष्टको जन्म यसकारण महत्त्वपूर्ण छ, कारण तपाईँ र मलाई उहाँले धर्मी ठहराउनको लागि आफ्नै रगतको मूल्य तिरिदिनु भयो। हामी सबै दोषी थियौँ अनि येशूले भन्नुभयो यो व्यक्तिमा दोष छैन। हालेलुया। यो व्यक्तिमा कुनै पनि दोष छैन, यसको दोषी माफी भएको छ, यो व्यक्ति निर्दोष छ भनिदिनु भयो। यसै कारण मेरो प्रियहरू, येशूको जन्म अचम्म भएको हो। यो चाहिँ पापको मूल्य तिर्ने यो पहिलो तरिका। दोस्रो चाहिँ परमेश्वरको क्रोधबाट बचाउनु भयो अरे। 9 पदकै दोस्रो लाइनमा पढ्नुहोस् तपाईँले, 9 पदै पढ्नुहोस् पुरै। ल,
यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले
रगतद्वारा धर्मी ठहरिएको हुनाले
झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ।
झन बढी परमेश्वरको क्रोधबाट बाँच्नको लागि प्रत्येक मानिसलाई प्रभुको रगतले धर्मी ठहराइएको हुनुपर्छ। अनि त्यो धर्मी ठहराइएको कारण अब चाहिँ परमेश्वरको क्रोधबाट चाहिँ त्यो मानिस बचाइनेछ अरे। हामी बचाइएका छौँ, हामी बचाइनेछौँ। परमेश्वरको क्रोध चाहिँ साधारण छैन मेरो प्रियहरू, उहाँ धर्मी हुनुहुन्छ। यसै कारण जब येशूले क्रुसमा प्राण त्याग्दै गर्ने क्रममा सारा देश अँध्यारो भएको थियो अनि येशूले भन्नुभयो, हे मेरो पिता, तपाईँले मलाई किन त्याग्नुभयो भनेर चिच्याउँदै हुनुहुन्थ्यो। त्यो चाहिँ सबै तपाईँ र मेरो पापलाई येशूले क्रुसमा बोक्नु भएको थियो अनि उहाँलाई सहन गाह्रो भएको थियो अनि उहाँले पिताबाट अलग भएको महसुस गर्नुभयो अनि त्यो क्रोधलाई आफूमाथि लिनुभयो, तपाईँ र मलाई क्रोध मुक्त बनाउनु भयो। हालेलुया। यसकारण येशूको जन्मले चाहिँ हेर्नुहोस् त, यसरी मूल्य चुकाउने काम गरेको छ, पापको मूल्य तिर्ने काम गरेको छ। यसकारण पापको मूल्य तिर्न येशू जन्मिनुभयो। अनि तेस्रो कुरा चाहिँ तपाईँले 10 पदमा पाउनुहुन्छ। ल, अरू कसैले 10 पद पढिदिनुहोस् ठुलो स्वरले। 10 पद।
किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ।
आमेन। हामी चाहिँ शत्रु छँदै, हामी चाहिँ परमेश्वरदेखि टाढा भएको, हामी चाहिँ शत्रुताको जीवन जिउँदै गर्दा प्रत्येक व्यक्ति जसले येशूलाई विश्वास गर्दैन, जसले येशूलाई स्वीकार गर्दैन, अनि ऊ चाहिँ परमेश्वरदेखि शत्रुताको जीवन ऊ जिरहेको छ। अनि त्यो शत्रु छँदा नै येशू जो परमेश्वरको पुत्रको मृत्युद्वारा अनि उहाँले चाहिँ परमेश्वरसँग एक मित्रता बनाइदिनु भयो। प्रत्येक व्यक्ति शत्रु थियो, परमेश्वरदेखि टाढा थियो, तर जुन येशूले बलिदान हुनुभयो, जुन येशूले पापको मूल्य तिरिदिनु भयो, त्यो मूल्य चाहिँ उहाँले धन सम्पत्तिले होइन, उहाँले आफ्नै पवित्र रगतले तिरिदिनु भयो। अनि जब मूल्य तिरियो तब चाहिँ त्यो व्यक्ति चाहिँ परमेश्वरसँग मिलापमा आयो। हालेलुया। तपाईँ र म चाहिँ प्रत्येक व्यक्ति चाहिँ परमेश्वरको मित्र कहलाइयौँ। परमेश्वरसँग चाहिँ अब हाम्रो मिलाप भयो। यो चाहिँ परमेश्वरसँग तपाईँ र मेरो मित्रता हो। अनि यो काम एउटै कुराबाट भयो, जो येशूले तिर्नु भएको मूल्यद्वारा, जो येशू जन्मिनु भयो मूल्य तिर्नको लागि जन्मिनु भयो। आमेन। यसै कारण तपाईँ र म येशूको जन्म उत्सव मनाउँदै गर्ने क्रममा तपाईँले आफ्नो जीवनलाई हेर्नुहोस्। येशू तपाईँ र मेरो लागि केवल गाईको गोठमा जन्म मात्रै भएन, उहाँको मानिसको रूपमा जन्मिदिनु मात्रै भएन, तर उहाँ तपाईँ र मेरो लागि बलिदान पनि हुनुभयो, तपाईँ र मेरो लागि रगत बगाउनु भयो। योभन्दा ठुलो आनन्द अरू केही पनि होइन मेरो प्रियहरू। जति जन्ममा हामी आनन्द गर्दैछौँ, जति जन्ममा हामी तयार गर्दैछौँ हजुर, त्यति येशूको मृत्यु र पुनरुत्थान हाम्रो लागि अझ बढी आनन्दको कुरा हो। उहाँको जन्म र मृत्यु हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा हो। यसकारण हाम्रो पापको मूल्य तिर्नुभएको कारण हामीले पापलाई हल्का सम्झिनु हुँदैन। पापलाई हल्का नसम्झिनुहोस्। सानो सानो कुराहरूबाट तपाईँ र मेरो जीवनमा पापको प्रवेश हुँदछ। हामीले हेर्ने कुराबाट, हामीले खाने कुराबाट, हामीले बोल्ने कुराबाट, हाम्रो जीवनशैलीबाट, हामीले एकअर्कालाई गर्ने व्यवहारबाट परमेश्वरको विरुद्धमा पाप हुँदछ। मेरो प्रियहरू, एकअर्काको विरुद्धमा पाप हुँदछ। यसकारण यो क्रिसमस सेलिब्रेसन गर्दै गर्ने क्रममा तपाईँले यो कुरालाई याद गर्नुहोस्, तपाईँ मूल्य तिरेर किनिएको व्यक्ति हुनुहुन्छ। तपाईँले पापलाई हल्का नसम्झिनुहोस्। हामीले पाएको जिम्मेदारीलाई हामी पुरा गर्न सक्ने व्यक्ति बन्दै जानु। हामीले क्षमा दिन तयार हुनु एकअर्कालाई, हामीले एकअर्कालाई प्रेम साथ जवाफ दिनु एकदम महत्त्वपूर्ण छ। प्रियहरू, यो क्रिसमस मान्दै गर्दा एकअर्कालाई क्षमा दिनुहोस्, एकअर्कालाई प्रेम साथ व्यवहार गर्नुहोस्, प्रेम साथ जवाफ दिनुहोस्। येशूले हामीलाई जुन बलिदानीय प्रेम गर्नुभयो, हामीले पनि त्यो बलिदानीय जीवन जिउँदै अगाडि बढ्नु आवश्यक छ। हामीले अरूलाई दोषी होइन तर मूल्यवान देख्नुपर्छ। सधैँभरि अरूलाई दोषी ठहराउने होइन, किनकि हामी पनि निर्दोष ठहरिएका छौँ, हामी पनि दोषी थियौँ। त क्रिसमस मनाउँदै गर्ने क्रममा सबैलाई दोष लाउने होइन, तर मूल्यवान ठान्ने व्यक्ति बनाउँ र हामी नयाँ जीवनको मार्गमा अगाडि बढ्दै जाउँ। हालेलुया। यही हो येशुको जन्म छ है अचम्म, किनकि येशुको प्रायश्चितले चाहिँ हाम्रो पापको मूल्यलाई तिरिदिएको छ। हालेलुया। धन्यवाद प्रभुलाई ताली बजाउनुहोस्। तपाईँ र म चाहिँ त्यो मूल्य तिरिएको व्यक्ति हो। अब तपाईँ र मलाई रोमी 8:1 भन्छ, येशूमा विश्वास गर्नेलाई कुनै दण्डको आज्ञा छैन। तपाईँ सिधै परमेश्वर कहाँ जान सक्नुहुन्छ, किनकि तपाईँको पापको मूल्य तिरिएको छ। दोस्रो, उहाँको मिलाप हेर्नुहोस् है, उहाँसँग हेर्नुहोस् है, उहाँले मिलापको सेवा दिन जन्मिनुभयो। उहाँ चाहिँ मिलापको सेवा दिनै जन्मिनुभयो। उहाँ किन जन्मिनुभयो? पहिलो कुरा थाहा पाउनुभयो किन जन्मिनुभयो? पापको मूल्य तिर्न जन्मिनुभयो। अब दोस्रो कुरा किन जन्मिनुभयो? उहाँ मिलापको सेवा दिन जन्मिनुभयो। ल 11 पद पढ्नुहोस् अब कसरी। ल 11 पद।
यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा
यति मात्र होइन रे, हाम्रो प्रभु येशू ख्रीष्टद्वारा
परमेश्वरमा हामी रमाउँदै पनि छौँ।
परमेश्वरमा रमाउँदैछौँ हामी। अब क्रिसमसको आनन्द मनाउँदैछौँ हामी
उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ।
येशूद्वारै। अब हेर्नुहोस् है, येशूद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। यो चाहिँ यस्तो कुरा हो कि येशूले जब मिलापको सेवा दिनुभयो, उहाँ मिलापको सेवा दिन जन्मिनुभयो। येशू जन्मिँदाखेरि त्यहाँका मानिसहरूमा मिलाप थिएन। आज पनि मानिसहरूमा परमेश्वरसँग मिलाप छैन, समाजसँगको मिलाप छैन, एक आपसमा मिलाप छैन। यसै कारण लुकाको किताब 15 अध्यायमा त्यहाँ कर उठाउनेहरूको साथमा येशूले खानु हुँदाखेरि तिनीहरूले आएर येशूलाई विभिन्न प्रकारले गनगनाउन लागे, ए उनी त कर उठाउनेहरू कहाँ बसिरहेछन्, खाइराखेका छन् भनिरहेथे। तर यहाँनिर तपाईँले बुझ्नुपर्छ, येशू चाहिँ सबै जातिहरूलाई उहाँले स्वीकार गर्नुभयो। कर उठाउनेहरूलाई पनि उहाँले स्वीकार्नुभयो, पापीहरूलाई पनि उहाँले स्वीकार्नुभयो, फरसीहरूलाई, शास्त्रीहरूलाई, यहुदीहरूलाई, विभिन्न प्रकारको सम्प्रदायलाई उहाँले स्वीकार्नुभयो। किन भनेदेखि उहाँ चाहिँ मिलापको सेवा दिन जन्मिनु भएको प्रभु हुनुहुन्छ। उहाँ खालि यहुदीको लागि मात्रै जन्मिनु भएन, तपाईँ र म जस्तो अन्य जातिको लागि पनि जन्मिनु भयो, हरेक भाषीको लागि जन्मिनु भयो, हरेक व्यक्तिको लागि येशू जन्मिनु भयो। यसकारण हाम्रो प्रभु येशू ख्रीष्टले त्यो मिलापको सेवा, परमेश्वरसँगको मिलापको सेवा हामी सबै जातिलाई दिनुभएको छ। हालेलुया। यसकारण कोही ठुलो, कोही सानो, कोही पापी, कोही धर्मी छैन येशूमा। येशू जन्मिनुको उद्देश्य नै हरेक जातिलाई, हरेक भाषीलाई, हरेक व्यक्तिलाई उहाँले मिलापको सेवा दिन जन्मिनुभयो। अनि त्यति मात्र होइन, उहाँ मिलापको सेवा दिन जन्मिनुभयो त्यति मात्र होइन, कमजोरहरूसँग पनि उहाँले सहकार्य गर्नुभयो। मिलापको सेवा दिँदै गर्ने क्रममा पापीहरूसँग पनि उहाँले सहकार्य गर्नुभयो, अब कमजोरहरूसँग पनि उहाँले सहकार्य गर्नुभयो। यसै कारण मर्कुस 2:17 येशूले भन्नुभयो, के भन्नुभयो पढ्नुहोस् त। मर्कुस 2:17 येशूले भन्नुभयो,
यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो,
येशूले तिनीहरूलाई भन्नुभयो, फरिसीहरू शास्त्रीहरू सधैँ गनगन गर्थे, त्यसकारण उहाँले भन्नुभयो,
निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन,
निरोगीहरूलाई चाहिँ वैद्यको खाँचो पर्दैन,
तर रोगीहरूलाई मात्र पर्छ।
रोगीहरूलाई मात्र वैद्य चाहिन्छ, डाक्टर चाहिन्छ।
म धर्मीहरूलाई होइन, तर पापीहरूलाई बोलाउन आएको हुँ।
येशूले भन्नुभयो, म धर्मीहरूलाई होइन पापीहरूलाई बोलाउन आएको हो। येशूको सम्प्रदाय, येशूलाई त्यहाँनिर देख्ने मानिसहरू, ती शास्त्रीहरू फरिसीहरू भन्थे हामी चाहिँ धर्मीहरू हौँ। तर येशूले भन्नुभयो, म चाहिँ निरोगीलाई होइन तर रोगीहरूलाई बोलाउन आएँ। त्यो रोगी चाहिँ कस्तो खालको रोग त? त्यो सबैभन्दा ठुलो रोग पापमा फँसेकाहरूलाई म बोलाउन आएँ कि पापीहरूलाई बोलाउन आएँ। येशूले चाहिँ कमजोरहरूसँग पनि सहकार्य गर्नुहुन्छ उहाँले। तपाईँ र म पनि रोगी थियौँ, तपाईँ र म पनि पापमा डुबेका थियौँ, अनि उहाँले बोलाउनु भयो अनि तपाईँ र म उहाँको उपस्थितिमा आयौँ। यसकारण येशूको मिलापको यो सेवकाई हेर्नुहोस् त, येशू त्यतिकै जन्मिनु भएन, मिलाप गर्नको लागि जन्मिनु भयो। प्रत्येक व्यक्ति, प्रत्येक घरानालाई उहाँले मिलापको सेवा दिनुभयो। अनि अर्को लुका 19:9 र 10 पद पढ्नुहोस् फेरि। उहाँले परिवार र समुदायलाई पनि पुनर्स्थापना गर्नुभयो उहाँको मिलापको सेवामा। ल पढ्नुहोस्।
तब येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो,
आज यस घरमा मुक्ति आएको छ,
आज यस घरमा मुक्ति आएको छ,
किनकि यिनी पनि अब्राहमका छोरा हुन्।
यिनी पनि अब्राहमको छोरा हुन्।
किनभने मानिसको पुत्र
हराएकाहरूलाई खोज्न,
हराएकालाई खोज्न र बचाउन आएको हो।
आमेन। येशू चाहिँ हराएकाहरूलाई खोज्न र येशू चाहिँ हराएकाहरूलाई बचाउन आउनुभयो। याद गर्नुहोस् मेरो प्रियहरू, त्यो परिवार जब जकैको घरमा उहाँ जानुभयो, जखयासको घरमा जब जानु हुँदाखेरि त्यो परिवारमा मुक्ति आएको कुरा येशूले गर्नुभयो। येशूले जुन मिलाप दिन येशू जुन जन्मिनु भयो नि, उहाँले पापीहरूलाई पनि मिलापमा ल्याउनु भयो, उहाँले दुर्बलहरूलाई पनि मिलापमा ल्याउनु भयो, अनि उहाँले परिवारहरू र समुदायलाई पनि मिलापमा ल्याउनु भयो। जकैको घरमा जब येशू जानु हुँदाखेरि त्यहाँ पनि उनीहरूले भन्दै थिए, उनी त पापीहरूको घरमा गए। जब त्यो घरमा येशू जानुभयो, त्यो परिवारले विश्वास गर्यो अनि येशूले भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ। हालेलुया। जहाँ येशू हुनुहुन्छ त्यहाँ मुक्ति छ, जहाँ येशूले बास गर्नुभएको छ त्यहाँनिर शान्ति आएको छ। यसकारण येशूले भन्नुहुन्छ, त्यो हराएकालाई खोज्न आए, मरेकालाई बचाउन आए। येशूको जन्म यसकारण इम्पोर्टेन्ट र अचम्म छ मेरो प्रियहरू, किनकि उहाँले मिलापको सेवा दिनुभयो, यस्तो सेवा दिनुभयो, परमेश्वरसँग कनेक्सन गराइदिनु भयो, परमेश्वरमा मेलमिलाप गराउनु भयो, समुदायहरूलाई मेलमिलाप गराउनु भयो, परिवारलाई मेलमिलाप गराउनु भयो। आज परिवारभित्र मेलमिलाप छैन, श्रीमान श्रीमतीभित्र मेलमिलाप छैन, छोराछोरीसँग मेलमिलाप छैन। अनि प्रभुले भन्नुहुन्छ, त्यो परिवार, त्यो समुदायलाई उहाँले मिलाप गर्नुभयो। जकैको घरानामा प्रभुले भन्नुभयो, यस घरमा मुक्ति आएको छ। मुक्ति केवल एउटा व्यक्तिको लागि मात्र होइन, मुक्ति सबै परिवारको लागि चाहिएको छ। हरेक परिवारलाई मुक्तिको आवश्यकता छ मेरो प्रियहरू। यसै कारण येशूको जन्म भयो। यदि आज कुनै पनि परिवारले येशूलाई मेरो प्रभु भनेर विश्वास गर्छ भने सबसे पहिले त्यो परिवारको मिलाप चाहिँ येशूले परमेश्वरसँग गराउनुहुनेछ। अनि दोस्रो चाहिँ त्यो परिवारलाई प्रभुले मुक्ति दिनुहुनेछ। अनि येशूले भन्नुहुनेछ, यस घरमा मुक्ति आएको छ। हालेलुया, हालेलुया। त्यो मुक्ति चाहिँ येशूले दिनुहुन्छ। यसै कारण येशूको जन्म, येशूको जन्म, येशूको जन्म, येशूको जन्म, किनकि येशूले मिलापको सेवा दिनुभयो। आज तपाईँ र मलाई येशूले केवल उहाँसँग मिलाप मात्रै गरेर परमेश्वरको मित्र बनाइदिनु भयो, उहाँको बलिदानद्वारा धोएर तपाईँ र मेरो पापहरूको मूल्यहरू तिरिदिएर अनि परमेश्वरसँग सँगै यसै खडा हुन सक्ने तपाईँ र मलाई येशूले बनाउनु भयो। यसको मतलब तपाईँ र मलाई त्यतिमै प्रभुले सीमित राख्नु भएन। तपाईँ र म यस्तो खालको व्यक्तिहरू हौँ, हजुर, तपाईँ र म यस्तो खालको मानिसहरू हौँ कि हामी परमेश्वर कहाँ मानिसहरूलाई मिलाप गराउने माध्यमहरू प्रभुले बनाउनु भयो। यसै कारणले उहाँले मत्ती 28 अध्याय भन्नुभयो, जाऊ सबै देशका जातिहरूलाई गएर परमेश्वरको सन्देश बताऊ, तिनीहरूलाई चाहिँ विश्वासमा डोर्याऊ, बप्तिस्मा देऊ, मिलाप गराऊ परमेश्वर कहाँ। एकजना प्रभुमा तपाईँले मानिसहरूलाई ल्याउनुहुन्छ नि, त्यो मान्छेको मिलाप चाहिँ परमेश्वरसँग हुँदछ। जब एकजना मानिस बाँच्दछ, येशूले भन्नुहुन्छ आज यस घरमा मुक्ति आएको छ। येशूले भन्नुहुन्छ आज यो व्यक्तिले मुक्ति पाएको छ। हराएको छोरा फर्किँदा जसरी ती मालिक अनि त्यहाँको नोकर चाकर जसरी आनन्दित भए, एकजना व्यक्ति जब हराएको व्यक्ति बच्छ, स्वर्गमा ठुलो उत्सव हुनेछ। त्यो एउटा क्रिसमस सेलिब्रेसन तपाईँ र मैले गर्ने क्रिसमस पर्वभन्दा पनि कैयौँ गुणा ठुलो हुनेछ, किनकि येशूले हराएकालाई खोज्दै हुनुहुन्छ। येशूको जन्म यसकारण अचम्म छ, किनकि उहाँ पापको मूल्य तिर्न आउनुभयो, उहाँ मिलाप गराउन आउनुभयो। अनि तपाईँ र म येशूको छोराछोरी, तपाईँ र मलाई उहाँले मिलापको सेवा दिनुभयो। अनि हामी फेरि अरूलाई गएर मिलाप गरौँ, उहाँ यो चाहनुहुन्छ।